आज चाहिँ टक्क गोरु चराउनु जाँदै गरेको। गोरु जाने क्रममा हेरौँ न आज कस्तो गर्मी छ भने नि पुरा पसिना आएर बिजोक। अनि खेतमा पुगेको चाहिँ अवस्था, गोरु चराउनु चाहिँ खेतमा गोरु बाँधिन्छ नि त, त्यही भएर जाँदैछु। पुरा गर्मी छ आजको दिन। हिजो चाहिँ यति साह्रो गर्मी थिएन, आज चाहिँ लास्टै गर्मी छ। अनि आज घरबाट नयोरी गोरु चराउन आउनु पर्यो भन्ने विचार गरेको थिएँ। पानी नै घरमा चाहिँ आएको थिएन क्या धारामा, अनि त्यही भएर साबुन बोकेर आएको छु। यता खेतमा चाहिँ कुवा छ क्या, फेरि धारा ज्यामिरे धारा भन्छ, त्यहाँ गएर अब नुहाइधुवाइ गर्ने अनि मात्रै गोरु चराउनु पर्यो। त्यसो गर्नु पर्यो भन्दैछु। यता तलबाट खेतबाट चाहिँ फेरि त्यो कटेरबाट बाल्टी पनि लिएर जानु पर्यो। अनि थाप्दै नुहाउँदै यो खेतहरू चाहिँ हाम्रो मैजारोको दिन रोपेको हो होइन। यहाँनिर चाहिँ यस्तो भएको छ, हरियो फिर्ने आँटेको छ। अनि सुरुवात गरेको चाहिँ यो हरियोहरू देखिँदैछ नि, यहाँनिर चाहिँ सुरुमा रोपेको पहिलो रोपाइ यो हरियो धानहरू यस्तो भएको छ भने जुन अगाडि देखाएँ नि मैले यो मास्त्रीको धान, त्यहाँनिर चाहिँ त्यो चाहिँ मैजारो भएको हो। हाम्रो चाहिँ प्राय अब 2-3 दिनमा धान रोपेर सबैको सकिन्छ। आज चाहिँ बुवा र मम्मी चाहिँ, बुवा बाउसे, मम्मी चाहिँ रोपा र दाइ चाहिँ हलीमा गएको छन्, मतलब जोत्नु। अनि म चाहिँ आज यता खेतमा बरहरू छ गोरु त्यही चराउनु भनेर अघाउनु भनेर आएको। आज चाहिँ आराम हो, आज र भोलि आराम गर्ने। अनि पर्सि फेरि जानु छ उता केटिएम काठमाडौँतिर, यसो काम छ त्यहाँ आउँदै, अनि गएर आउनु छ। हेरौँ न पुरा घाम कत्रो लागे जस्तो क्या, यस्तो छ घाम चाहिँ पुरा गर्मीले हप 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 बनाइसक्यो। अब कटेरोमा चाहिँ आइसकेको है म चाहिँ। ए यो हाम्रो यो कटेरो, ए यही बरहरूलाई अझ अघाउनु पर्ने। अहिले ठिकै छ, अघि घाँस खाएकै छन्, एकछिनमा गरौँला। यो पानी फ्याँकेर चाहिँ यो बाल्टी चाहिँ लिएर जानु पर्यो। अनि यो कटेरो चाहिँ खाली छ नि त, यहाँ चाहिँ ठुलो गोरुहरू बान्ने हो, तर गोरु चाहिँ माथि घरमा छ। ठुलो गोरुहरू चाहिँ हिजो अस्ति जोत्नु लगेर उता यहाँ धानबारी टेक्छ भनेर उतापट्टिबाट माथि घरमा लगेको छ। हेर्नु न, झ्याङ्गुरीहरू कराएर पुरा केच्याङ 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 दिमागै खाइरहेछ। भरे चाहिँ गोरुहरू अघाएर एक झमट यहाँ हुँदै पानी नलगाई नहुने रहेछ, सुकिसकेछ खेतहरू। ठाउँ ठाउँ चाहिँ पानी छ, ठाउँ ठाउँ त्यहाँ यो सभाहरू नमिलेर होला पुरा सुकिरहेछ। फेरि ठाउँ ठाउँ त पानी छ, ठाउँ ठाउँ चाहिँ फेरि सुकिरहेछ कि बाल्टी चाहिँ।
पसिना देखिन्छ कि देखिँदैन अनुहार पुरा पसिना त तुर्र चुहिँदैछ नि। अब बाउ आउँथे बस्ती चराउनु, त्यतिखेर चाहिँ बाउले काटेर घाँस हालिदिने गर्दछन्, तर म चाहिँ आज खोलेर चराउनु पर्यो भनेर सोच्दैछु। कुद्छ कि के गर्छ गोरु पनि आज। हेरौँ न, हेरौँ गर्मी। यसपालि बिउ अलिक निकै नै उफ्रियो हाम्रो। उस तल यहाँ बाँझो खेतमा बिउ उस तल देखिरहेको छ नि, त्यो चाहिँ हामीले राखेको थियौँ कि त्यहाँनिर बाँझो खेतमा यसपालि बिउ अलिक उफ्रियो। हो, गर्मी पनि हेरौँ न, घाँसहरू त यस्तो छ नि यहाँ, चराउनु ठाउँ ल्याउने ठाउँ पो छैन त। चराउनु ल्याउने ठाउँ त पुरा तल ऊ तल खेत पुच्छरबाट घुमाएर ल्याउनु पर्छ नि। नल्याएको फेरि आजभोलि जताततै बाँझोतिर घाँस त छ। यहाँ हुँदीको घाँस हेरौँ न, लोभ लाग्दो छ नि। यहाँ हुँदै बाटो पनि यहाँ हुँदै धारा जाने फाड्नु पर्ने छ। अब एक दिन फाड्नुपर्छ। धारा आइपुगेको अवस्था है। यही हो ज्यामिरे धारा, ज्यामिरे धारा यही हो। यहीँनिर पानी थापेर अब नुहाउने, नुहाइसकेर फेरि पनि हामी कुराकानी जारी राखौँला। ननुहाएको पनि थोरै दिन भएको छैन हौ। ल अब नुहाइसकेर कुरा गरौँला। अब चाहिँ पहिला म नुहाउँछु अनि फेरि कुरा गरौँला है। ल त ए धारामा नुहाइसकेर अब जाँदै गरेको अवस्था। पर गएर गोरु पनि चराउनु पर्छ नि त। नुहाएरै मात्र भएन नि त भन्ने कुरो। अवस्था।
अनि अब चराइसकेर अब 4-5 बजीसम्म चराउँछु। अनि लगाउँछ र बाँधेर जाने हो गाउँतिर गएर। कपाल पनि अलिअलि लामो लामो भएको छ नि त, काट्नु जानु पऱ्यो। त्यहाँ थियो भने चाहिँ विनोद थियो भने चाहिँ काटिदिन्छ, काट्नु लाउने। अब थियो भने भ्याएर थियो र भ्यायो भने चाहिँ काट्नु लाउनु पऱ्यो, नत्र भोलि बिहान काट्ने हो कपाल। भन्दै आजलाई चाहिँ यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन चाहे। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.